घन्टाघरको यही घन्टी हो, तर यो घन्टी अहिले बन्द भएको छ। अब अहिले चलेको छैन।
ए काम गर्नलाई हामी बन्द गराएको छु।
2072 सालमा एकदमै ठुलो भूकम्प आयो, पुरा परिवर्तन हुन्छ।
हजुर, पुरा परिवर्तन हुन्छ।
कसरी जीवित राख्न सकिन्छ यसमा? कति भयो यो निर्माण भएको?
यो 1.5 वर्ष जति भयो। हामी यहाँ 3 भागमा ब्लक बाँटेको छु। एउटा घन्टाघर छुट्यो, यो रेट्रो फिटेड भयो, उता रिस्टोर ब्लक छ हामीलाई।
यसको शैली नै निर्माण गरिएको परिवर्तन।
होइन, यसलाई मेन्टेनेन्स मात्रै गरेको।
घन्टाघरको यही घन्टी हो, तर यो घन्टी अहिले बन्द भएको छ। जुन घन्टीले काठमाडौँलाई घन्टा घन्टामा समय बताउने गर्थ्यो, बिउझ्याउने गर्थ्यो, कारण यसको निर्माण हुँदैछ घन्टाघरको। र site engineer, site supervisor Roshan यादवका अनुसार अब यो घन्टाघरको घडीमा इलेक्ट्रिक घडी लाग्ने पनि बताइएको छ, उहाँले बताउनु भएको छ। त्यसकारणले अब जतिन्जेल यो घडी चलो चलो, अब नयाँ घडी यहाँ अर्थात् इलेक्ट्रिक घडी यो घन्टाघरमा जोडिने पनि उहाँले बताउनु भएको छ। नेपालका 11औं प्रधानमन्त्री वीर शमशेरले आफ्नो कार्यकालमा बनाएको हो यो घन्टाघर र यो इतिहासमा साक्षी छ। र यो घन्टाघर नेपालीहरूको इतिहास पनि हो, पहिचान पनि हो। घन्टाघर भन्ने बित्तिकै यहाँहरू सबैलाई थाहा छ, हामीले केही भन्नै पर्दैन। काठमाडौँको विशेष गरी घन्टी बजेर काठमाडौँलाई बिउझाउने एउटा घडी भएको टावर घन्टाघर हो। यही घन्टाघरमा छौँ यति बेला हामी। यो घन्टाघर यति बेला पुनर्निर्माण भइरहेको छ। 2072 सालमा एकदमै ठुलो भूकम्प आयो, यो तपाईँ हामी सबैलाई थाहा छ। त्यति बेला यसको अवस्था एकदमै नाजुक भयो र अहिलेसम्म यो घन्टाघरको पुनर्निर्माण गरिएको थिएन। तर विगत 1.5 वर्षदेखि यसलाई चाहिँ पुनर्निर्माण गर्ने काम भइरहेको छ र 1.5 वर्षको समयमा यो यति बेला चाहिँ लगभग 50%, लगभग 50% काम सम्पन्न भइसकेको छ। साइट सुपरभाइजर हुनुहुन्छ, यो घन्टाघर निर्माणको साइट सुपरभाइजर रोशन यादव हुनुहुन्छ। कति भयो यो निर्माण भएको?
यो 1.5 वर्ष जति भयो।
1.5 वर्षदेखि के के बनिरहेको छ, के के बन्ने प्रक्रियामा छ?
यहाँ तपाईँलाई रेट्रो फिटिङ भनेको चाहिँ आइरन ज्याकेटिङको काम भइरहेछ। हाम्रो घन्टाघरमा कार्बन फाइबरको काम हुन्छ। अनि तपाईँलाई उता हाम्रो एउटा ब्लक छ, हामी यहाँ 3 भागमा ब्लक बाँटेको छु। एउटा घन्टाघर छुट्यो, यो रेट्रो फिटेड भयो, उता रिस्टोर ब्लक छ हामीलाई। अनि हामीलाई 50% काम जति भइसकेको छ।
50% भइसकेको छ भनेपछि 1.5 वर्षमा 50% भयो। अब 1.5 वर्षमा के यो सबै काम सम्पन्न हुन्छ?
सिभिल। हजुर।
अरू जस्तो यो काम गर्दै गर्दाखेरि के कस्ता समस्याहरू आएको छन् तपाईँहरूलाई?
होइन, हाम्रो यो गभर्मेन्ट प्रोजेक्ट हो, हामीलाई ड्रइङ बियोकी जम्मै छ, त्यस्तो समस्या छैन, त्यही अनुसारले काम भइरहेछ।
गभर्मेन्टले जुन किसिमले सपोर्ट गर्नुपर्ने हो सबै भएको छ।
गर्नुभएको छ। हजुर। हजुर।
हस्, जस्तो यो कुन शैलीमा, जस्तो पहिला बिग बेन शैलीमा निर्माण गरिएको थियो यो होइन, सबै चर्चा छ। यो अहिले कुन शैलीमा, त्यही शैली हो कि यसलाई मेन्टेनेन्स मात्रै गरिएको कि यसको शैली नै निर्माण गरिएको परिवर्तन?
होइन, यसलाई मेन्टेनेन्स मात्रै गरेको। तपाईँले भने त अघि मलाई हाम्रो यहाँ 3 ब्लक छ, अर्को चाहिँ हामी फेरि सुरुदेखि रिस्टार्ट गर्दैछु। यो चाहिँ मेन्टेनेन्स मात्रै हो। तपाईँलाई जस्तो फलामहरू लागिरहेछ, मेम्बरहरू दिएर थ्रु आउट कस्ने हो। अनि आइरन ज्याकेटिङ भनेको खुट्टा भाँच्नु जस्तै तपाईँ फलाम लगाएर रिपेयर गर्छौँ त्यस्तै हो।
ए, भनेपछि मेन्टेनेन्स मात्रै हो। हस्, यो जस्तो घन्टाघरको यो देखिरहेछ नि घन्टी,
Thank you. हजुर, अहिले चाहिँ ह्यान्डपम्प हो, अब चाहिँ इलेक्ट्रिक सिस्टम हुन्छ।
अब अहिले चलेको छैन
ए काम गर्नलाई हामी बन्द गराएको छु।
पहिला तपाईँहरूले काम गर्ने स्टार्ट भन्दा चलिरहेको थियो।
हजुर, पहिले चलिरहेको थियो। त्यसपछि चाहिँ हामीलाई टाइप बिम बाँध्ने तल फाउन्डेसन बिमको लागि ऊ अब लोड चाहिँ एकछिन बन्द गर्नुभयो।
भनेपछि अब इलेक्ट्रिक घडी आउँछ, यो पुरा परिवर्तन हुन्छ।
हजुर, पुरा परिवर्तन हुन्छ।
दर्शकवृन्द, जुन अहिले यो निर्माण कार्य भइरहेको ठाउँ यहाँले देखिरहनु भएको छ, यो चाहिँ ठ्याक्कै त्रिचन्द्र कलेजको पुरानो भवनहरू हो। यहाँ भूकम्पले यसलाई चाहिँ छेद विच्छेद बनाएपछि अहिले यसको पुनर्निर्माण काम भइरहेको छ। यहाँ हामी दाजुभाइहरू, कामदार दाजुभाइहरूलाई देख्न सक्छौँ, उहाँहरू खटिरहनु भएको छ यो निर्माणको लागि। र अहिले यहाँ चाहिँ ल्याबहरू भएको साइड इन्जिनियर रोशन यादवले बताउनु भएको छ र यसलाई अहिले यहाँको पढाइलाई चाहिँ पारिपट्टि सारिएको उहाँले बताउनु भएको छ। र लगभग यसको पनि काम अबको 1-1.5 वर्षभित्रमा यो भवनहरू बनिसक्ने उहाँले बताउनु भएको छ। यो के के प्रयोग गरेर बनाउँदै हुनुहुन्छ? अथवा जस्तो पहिला चाहिँ यो हेर्दा त माटोबाट बनेको जस्तो होइन, यहाँको माटोबाट बनेको जस्तो देखिन्छ सबै संरचनाहरू। अहिले चाहिँ तपाईँहरूले के के प्रयोग गरेर अथवा कसरी कुन तरिकाले बनाउँदै हुनुहुन्छ?
जे पहिले प्रयोग भएको थियो सर त्यही तरिकाले। पहिले चाहिँ हाम्रो यसमा कन्क्रिटको छैन, लाइम र सुर्कीको मात्रै हो।
हजुर,
त्यही हामी युज गरेर सेम स्ट्रक्चर जस्तो थियो त्यस्तै बनाएको। यो 72 वर्षको भूकम्पमा यो बिल्डिङ चाहिँ भत्केको थियो, सुरुदेखि निर्माण गरिरहेछु सेम स्ट्रक्चरमा
अनि जस्तो त्यो पहिलाको जुन सामानहरू हुन्थ्यो, जस्तो यो हामीले देख्न सक्छौँ होइन, यो बनिरहेको यो माटोमा जुन भत्किएको छ नि देखिन्छ नि, यसमा होला अहिले त्यो त्यही गुणस्तरको सामग्रीहरू पाउँछ र अहिले डुप्लिकेट हुन्छ भनिन्छ, के छ?
त्यही भइरहेछ। तपाईँलाई पहिले पनि हाम्रो सुर्की इँटाको पिसेर सुर्की बनाउने हो, चुना चाहिँ लाइम त्यही भइरहेछ, त्यही पाइन्छ, त्यही ब्रान्डकै सामान युज भइरहेछ।
अनि जस्तो अहिले यहाँ अब यति धेरै जस्तो हामीले देखिरहेछौँ होइन, कामदारहरू यति धेरै खटिरहनु भएको छ, कति कामदारहरू यहाँ सहभागी हुनुहुन्छ?
यहाँ हाम्रो 80-85 डेली हुने हो
दैनिक रूपमा 80-85 जना कामदार यो घन्टाघर पुनर्निर्माणको लागि खटिरहनु भएको छ।
हजुर अँ,
ए हस्, कसरी जीवित राख्न सकिन्छ यसमा सम्बन्धित निकायले पनि चासो दियोस् र अहिले जसरी पुनर्निर्माण भइरहेको छ यसलाई कसरी राम्रो बनाउन सकिन्छ त्यसमा पनि सरकारको ध्यान जाओस्। घन्टाघरको यही घन्टी हो, तर यो घन्टी अहिले बन्द भएको छ। जुन घन्टीले काठमाडौँलाई घन्टा घन्टामा समय बताउने गर्थ्यो, बिउझ्याउने गर्थ्यो, कारण यसको निर्माण हुँदैछ घन्टाघरको। र site engineer, site supervisor Roshan यादवका अनुसार अब यो घन्टाघरको घडीमा इलेक्ट्रिक घडी लाग्ने पनि बताइएको छ, उहाँले बताउनु भएको छ। त्यसकारणले अब जतिन्जेल यो घडी चलो चलो, अब नयाँ घडी यहाँ अर्थात् इलेक्ट्रिक घडी यो घन्टाघरमा जोडिने पनि उहाँले बताउनु भएको छ। नेपालका 11औं प्रधानमन्त्री वीर शमशेरले आफ्नो कार्यकालमा बनाएको हो यो घन्टाघर र यो इतिहासमा साक्षी छ। र यो घन्टाघर नेपालीहरूको इतिहास पनि हो, पहिचान पनि हो। घन्टाघर भन्ने बित्तिकै यहाँहरू सबैलाई थाहा छ, हामीले केही भन्नै पर्दैन। काठमाडौँको विशेष गरी घन्टी बजेर काठमाडौँलाई बिउझाउने एउटा घडी भएको टावर घन्टाघर हो। यही घन्टाघरमा छौँ यति बेला हामी। यो घन्टाघर यति बेला पुनर्निर्माण भइरहेको छ। 2072 सालमा एकदमै ठुलो भूकम्प आयो, यो तपाईँ हामी सबैलाई थाहा छ। त्यति बेला यसको अवस्था एकदमै नाजुक भयो र अहिलेसम्म यो घन्टाघरको पुनर्निर्माण गरिएको थिएन। तर विगत 1.5 वर्षदेखि यसलाई चाहिँ पुनर्निर्माण गर्ने काम भइरहेको छ र 1.5 वर्षको समयमा यो यति बेला चाहिँ लगभग 50%, लगभग 50% काम सम्पन्न भइसकेको छ। साइट सुपरभाइजर हुनुहुन्छ यो घन्टाघर निर्माणको साइट सुपरभाइजर रोशन यादव हुनुहुन्छ। कति भयो यो निर्माण भएको?
यो 1.5 वर्ष जति भयो।
1.5 वर्षदेखि के के बनिरहेको छ, के के बन्ने प्रक्रियामा छ?
यहाँ तपाईँलाई रेट्रो फिटिङ भनेको चाहिँ आइरन ज्याकेटिङको काम भइरहेछ। हाम्रो घन्टाघरमा कार्बन फाइबरको काम हुन्छ। अनि तपाईँलाई उता हाम्रो एउटा ब्लक छ, हामी यहाँ 3 भागमा ब्लक बाँटेको छु। एउटा घन्टाघर छुट्टै यो रेट्रो फिटेड भयो, उता रिस्टोर ब्लक छ हामीलाई। अनि हामीलाई 50% काम जति भइसकेको छ
50% भइसकेको छ भनेपछि 1.5 वर्षमा 50% भयो। अब 1.5 वर्षमा के यो सबै काम सम्पन्न हुन्छ?
सिभिल। हजुर अँ,
अरू जस्तो यो काम गर्दै गर्दाखेरि के कस्ता समस्याहरू आएको छन् तपाईँहरूलाई?
होइन हाम्रो यो गभर्मेन्ट प्रोजेक्ट हो, हामीलाई ड्रइङ बिओकी जम्मै छ, त्यस्तो समस्या छैन, त्यही अनुसारले काम भइरहेछ।
गभर्मेन्टले जुन किसिमले सपोर्ट गर्नुपर्ने हो सबै भएको छ?
गर्नुभएको छ। हजुर हजुर,
हस्, जस्तो यो कुन शैलीमा, जस्तो पहिला बिग बेन शैलीमा निर्माण गरिएको थियो यो होइन, सबै चर्चा छ। यो अहिले कुन शैलीमा, त्यही शैली हो कि यसलाई मेन्टेनेन्स मात्रै गरिएको कि यसको शैली नै निर्माण गरिएको, परिवर्तन?
होइन यसलाई मेन्टेनेन्स मात्रै गरेको।